नमस्ते दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सदाका एपिसोडहरू जस्तै आजको एपिसोडमा पनि हामी शिक्षा सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। अब करिब 4 महिना पछाडि विद्यार्थीहरूले सही विद्यालय, असल विद्यालय अथवा गुणस्तरीय शिक्षा दिने विद्यालय छान्ने जमर्को सुरु हुन्छ। अभिभावकहरूको चिन्ताको विषय, कुन स्कुलमा पढाउने, कस्तो स्कुल राम्रो स्कुल, गुणस्तरीय शिक्षा कस्तो शिक्षा, यो आम चर्चाको विषय, सरोकारको विषय रहिआएको छ। यसै कुरालाई मध्यनजर राखेर लाइफ ओके नेपाल टेलिभिजनको आजको साप्ताहिक संवादमा हामीले एउटा विद्यालय कस्तो हुनुपर्छ, राम्रो स्कुलमा भर्ना पाउनको लागि के गर्नुपर्छ, यो अति उपयुक्त समय। चैतमा इन्ट्रान्स एक्जाम हुने हो भने के चैतमै सुरु गरेर बच्चाले त्यो प्रतिस्पर्धालाई पार गर्न सक्लान् कि मार्न सक्दैनन्? त्यसैले अब आफ्नो बच्चालाई कुन स्कुल पढाउने र कसरी तयारी गराउने, यो लाखौँ अभिभावक र बच्चाहरूको सवालको विषय आज हामीले लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवादमा उठाउँदैछौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा राजमङ्गल झा, आरएम झा सरलाई बोलाएका छौँ। आरएम झा एउटा चर्चित नाम, एउटा अनुभवी शिक्षक, सेन्ट जेभियर स्कुलमा 11 वर्ष बिताउनुभएका, कलेजहरूमा पनि प्राध्यापन गर्नुभएका, त्यस्तो एउटा अनुभवी व्यक्तित्वलाई आज हामीले निमन्त्रणा गरेका छौँ। र अब हामी लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवादको संवाद सुरु गर्न गइरहेका छौँ। आरएम झा सर, यहाँलाई लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार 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 नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
अनि अहिले यहाँको दिनचर्या कसरी बितिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
अहिले यो बडा सान्दर्भिक कुरा अहिले जुन हजुरले इन्ट्रोड्युस गर्नुभयो कि यो 4 महिनापछि प्रत्येक स्कुलको भर्नाको, बच्चाको अभिभावकको जुन बच्चाको भर्नाको कुरा जुन गर्नुभयो, त्यो भर्ना सम्बन्धी नै काममा लागेका छु। हामी चाहिँ भर्नामा कसरी हामी सहयोग पुर्याउने भन्ने आधारका निर्माणमा लागेका छौँ हामी।
अब यहाँ चाहिँ नि देव विद्यागृह भन्ने एउटा स्कुल र करियर एकाडेमी, करियर कोचिङको चाहिँ नि संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अब यो चाहिँ विद्यालय स्तरको भर्नाको तयारीका चुनौतीहरू अथवा राम्रो विद्यालयमा विद्यार्थीले भर्ना पाउनलाई के के कुराले कठिनाई छ र यहाँहरूले चाहिँ नि कसरी अभिभावक र विद्यार्थीहरूलाई सहयोग गरिराख्नु भएको छ?
यो सम्बन्धमा जुन बच्चाको भर्ना सम्बन्धीको कुरामा भर्ना कक्षा 1 को भर्ना भनेको सबभन्दा महत्त्वपूर्ण विषय रहेछ, किनभने कक्षा 1 मा भर्ना गरेपछि बच्चा चाहिँ 12 वर्षसम्म एउटा विद्यालयमा बिताउने वातावरण हुनुपर्ने देखिन्छ। जुन हिसाबले अहिले कक्षा 1 भन्दा अगाडि जुन हाम्रो प्री प्राइमरी जुन एजुकेसन छ, तपाईँको प्ले ग्रुपदेखि युकेजीसम्मको जुन एजुकेसन छ, त्यो एजुकेसन सिस्टमले कक्षा 1 को सिलेबसलाई मिट गर्ने कति स्कुलले त्यो तरिकामा नगएर धेरै समस्या उत्पन्न भइरहेछ। कक्षा 1 मा भर्ना भएपछि कक्षा 1 को भर्नाको सिलसिलामा धेरै यस्ता स्कुल छन् जहाँ चाहिँ लिखित रिटन टेस्ट हुन्छ, ओरल टेस्ट हुन्छ। जुन रिटन र ओरल टेस्टको बच्चालाई कुनै किसिमको प्र्याक्टिस कुनै स्कुलले गरेकै हुँदैन यो प्री प्राइमरी स्कुल्सहरूले। जुन हिसाबमा हामीले त्यसलाई क्यारियर कोचिङको सुरुवातै त्यहीँबाट भएको। क्यारियर कोचिङको सुरुवात भन्नाले हामी जुन सेन्ट जेभियर्समा देखिएँ, बच्चा चाहिँ इक्जाम दिनुभन्दा अगाडि रुने होइन, बच्चा चाहिँ मम्मी जाने पापा जाने होइन, त्यो जुन बच्चाको जुन एउटा परिवेश देखेँ, त्यो परिवेश देखेरै हामीले यो संस्थाको स्थापना गरेँ। 2002मै हामीले यो संस्थालाई मूर्त रूप दिएर क्यारियर एकाडेमीको रूपमा चेन्ज गरेँ। पहिला क्यारियर कोचिङ सेन्टरको रूप थियो, पछि चाहिँ क्यारियर एकाडेमी चाहिँ हामी यसलाई गठन गरेँ। यसको मेन हामी फोकस पोइन्ट के हो भने जुन प्री प्राइमरी एजुकेसन छ, त्यो एजुकेसनको बच्चालाई टाइमिङ नोट हुँदैन। इक्जाम जुन लिनुहुन्छ स्कुलमा टाइम तोकिया हुँदैन, यति टाइममा यो इक्जाम सिद्ध्याउ। तर जुन पनि स्कुलको कक्षा 1 को भर्नामा एउटा टाइम नोट दिया हुन्छ, यति टाइममा बच्चाले इक्जाम रिटन टेस्ट सिद्ध्याउनु पर्यो, त्यो रिटन टेस्ट यति मिनटमा सिद्ध्याउनु पर्यो भनेर जुन बच्चालाई एउटा टाइमिङ मोड दिया हुन्छ, त्यो टाइमिङ मोड चाहिँ बच्चालाई कहिले त्यो लेभलको प्र्याक्टिस गरेको हुँदैन स्कुलले। एउटा कुरा त्यो। अर्को कुरा के छ भने यो प्री प्राइमरीको एउटा ग्राउन्ड लेभल, एउटा बिल्डिङ लेभल, एउटा चाहिँ इन्भाइरोमेन्ट, एउटा स्मल स्केलमा स्कुल स्थापना गरेको हुन्छ। तपाईँको कक्षा 1 देखि 12 सम्मको विद्यालय निश्चित रूपमा के हुन्छ भने एउटा ठुलो परिवेशमा हुन्छ, जुन परिवेशमा बच्चा जाँदाखेरि बच्चा आत्तिने, बच्चा डराउने, त्यो किसिमको जुन अनुभव हामीले सेन्ट जेभियर्सबाट बटोले, त्यही चिजलाई मैले के गरेँ त एउटा संस्थाको रूपमा राखेँ र आजको दिनमा त्यसको राम्रै उपलब्धि पाइरहेको छु मैले, होइन?
सरहरूले चाहिँ नि यो कक्षा 1 को इन्ट्रान्स एक्जामको तयारी गराउनुहुन्छ अनि यो इन्ट्रान्स एक्जामको तयारी कहिलेबाट सुरु गर्नुहुन्छ, कहिलेसम्म हुन्छ, कसरी गराउनुहुन्छ?
हो। एक्ज्याक्टली यो वास्तवमा यो 24 घन्टा कुनै बच्चाले हामीसँग पढ्यो भने पुग्ने कोर्स हो। तर हामी यसलाई के गरेका छौँ भने पुस 1 गतेदेखि लिएर चैतको मध्यतिर जुन विद्यालयहरूमा इक्जाम हुन्छ, प्रवेश परीक्षा हुन्छ, त्यो प्रवेश परीक्षासम्म हामी पढाउने गरेका छौँ। किनभने बच्चा यो लेभलमा हुन्छ कि बच्चाको जुन लेभलको कक्षाको प्रवेश परीक्षाको सिलेबस छ त्यो हिसाबको बच्चालाई हामी भेटेकै छैनौँ, जसले गर्दा हामीलाई टाइम बढी हामी खोज्छौँ। सर्टकटमा त हामी 24 घन्टामा कोर्स सिद्ध्याउन सक्छौँ, तर यसलाई चाहिँ पुस 1 गतेदेखि सुरु गरेर चैतको मध्यतिर भन्नाले 3.5 महिना जति हामी यसलाई कोर्समा राखेका छौँ। यो राख्नुको तात्पर्य के हो भने बच्चाले बढी टाइम पाओस्, बच्चाले बढी प्र्याक्टिस गर्न पाओस्। बच्चा हो, बच्चा भुल्न सक्छ, बिर्सिन सक्छ, त्यसले गर्दा बच्चालाई हामी बढी चाहिँ प्र्याक्टिस गराउनको लागि समयको दायरा बढाएका छौँ र प्रत्येक दिन 1 घन्टाको दरले हामी पढाउने गरेका छौँ। त्यो पनि आफ्टर स्कुलको प्याकेज हो, जस्तै 4 देखि 5, 5 देखि 6 यस्तो इभिनिङ टाइममा हामी क्लास लिने गरेका छौँ, जसले गर्दा बच्चालाई पनि सजिलो, स्कुल पछि अलि रिफ्रेसमेन्ट हुन्छ।
खास गरी सरहरूले चाहिँ कुन कुन स्कुलमा कक्षा 1 मा भर्ना हुनको लागि तयारी गराउनुहुन्छ?
मेरो आफ्नो एक्सपर्टिज भनेको म सेन्ट जेभियर्सकै एक्सपर्टिज भएकोले सेन्ट जेभियर्सलाई फर्स्ट प्रायोरिटी दिएको छु मैले। त्यसपछि अब अभिभावकको मर्जी हुन्छ, अभिभावकले जुन स्कुल छान्नुहुन्छ, जुन स्कुलमा फर्म भर्नुहुन्छ त्यो स्कुलमा बच्चाले राम्ररी नाम निकालेकै छ। हाम्रो त रिजल्टको हैसियत हेर्दाखेरि लगभग 7 वर्ष भइसक्यो, 98% रिजल्ट हामी दिएकै छौँ।
एक वर्षमा चाहिँ सरले कति विद्यार्थीलाई पढाउनुहुन्छ र कति विद्यार्थीले चाहिँ नाम निकाल्छन्?
पोहोर साल हामी 214 जना बच्चालाई पढाएको थियौँ। 214मा 201 जना, 203 जना बच्चा हाम्रो नाम निकालेकै छ। त्यसमा पनि सेन्ट जेभियर्स, सेन्ट मेरिज र सेन्ट जेभियर्स गोदावरी यो तिनवटा लगायत हाम्रो रिजल्ट त्यसरी भइरहेछ।
धेरै आउटस्ट्यान्डिङ रिजल्ट निकाल्नु भएको रहेछ त। अनि के छ तयारी गराउँदाखेरिमा के छ सरहरूको मेकानिजम, केही बताउन मिल्छ, केही सेयर गर्न मिल्छ हाम्रो अभिभावकहरूलाई?
सबभन्दा पहिला त हामी के गर्छौँ भने कोर्स कन्टेन्टलाई एकदम इजी रूपमा, इजी मेथड्समा, जस्तै हाम्रो आफ्नै मेथड्स छ, इङ्ग्लिसको आफ्नै मेथड्स छ। जस्तै तपाईँले अब एदेखि जेडसम्म बच्चालाई पढाउनु भएको छ, तर बच्चालाई सोधियो how many letters are there in English grammar, बच्चाले भन्न सक्दैन, there are 26 letters भनेर। अब हामी के गरेका छौँ, त्यसलाई न्युमरल सिस्टममा पनि युज गरेका छौँ। How many vowels are there बच्चालाई सोधियो भने बच्चा भन्न सक्दैन, तर how many what are the vowels सोधियो भने बच्चाले जवाब दिन सक्छ, AEIOU भनिदिन्छ। How many vowels सोधियो भने they are not able to answer, that means there is 5 vowels, five letters, right, like consonant are 21। यसरी हामी के गरेका छौँ न्युमरल सिस्टममा, जस्तै कि नेपालीमा हामी के गरेका छौँ त अदेखि अङ अहसम्मलाई हामी स्वरवर्ण भनेर पढाउँछौँ, कदेखि ज्ञलाई व्यञ्जन वर्ण भनेर पढाउँछौँ। जबकि तपाईँ कुनै पनि विद्यालयको बच्चालाई यतिकै चेक गर्दा हुन्छ, बच्चालाई स्वरवर्ण भन्ने सोध्नु, स्वरवर्ण भनेको सुनेकै छैन बच्चाले, व्यञ्जन वर्ण भनेको सुनेकै छैन बच्चाले। यी समस्याहरू जुन छ, अब जस्तै म्याथमेटिक्समा म्याथको कुरा गर्दाखेरि म्याथको जेनरल प्र्याक्टिस के हो भने बिना रफ म्याथलाई हामी एप्रुभै गर्दैनौँ, जसले गर्दा हामी के गर्छौँ भने धर्को तानेर, जसलाई हामी लाइनिङ भन्छौँ, लाइन तानेर हामी गर्छौँ। जबकि प्राय स्कुलले औँलामा दिमागमा राख्ने, बच्चाले औँला कहिले 5वटा निकाल्छ, कहिले 6वटा निकाल्छ, औँलामै कन्फ्युज भइहाल्छ, लाइनिङमा कन्फ्युज हुने चान्स कम छ। त्यसले गर्दा यी सब मेथड्सहरू जुन छ हाम्रो एउटा मेथड यो भयो। त्यसपछि हामी बच्चालाई इन्करेज गर्नुको लागि, बुस्ट गर्नुको लागि हामी के गर्छौँ भने विभिन्न ठुला ठुला स्कुल्सहरू, जस्तै तपाईँको अहिले उपत्यकाको ठुलो स्कुलमध्ये एउटा मोडर्न इन्डियन स्कुल छ, त्यहाँ जस्तो स्कुलमा हामी इक्जाम सेन्टर राखिदिन्छौँ जसलाई मक इक्जाम भन्छ, पाठशाला स्कुल भयो। त्यसपछि तपाईँको यही भक्तपुरमा छ मातृभूमि स्कुल भयो, यस्ता यस्ता माछापुच्छ्रे भयो, जेभियर इन्टरनेसनल स्कुल भयो। यस्ता यस्ता स्कुलमा हामी के गर्छौँ, बच्चालाई मक इक्जाम भनेर ठ्याक्कै सेन्ट जेभियर, सेन्ट मेरी, जेम्स पाठशाला जुन उनीहरूको एउटा रिटन टेस्टको प्याटर्न छ, त्यो प्याटर्नमा हामी इक्जाम चाहिँ कन्डक्ट गराउँछौँ। टाइम अवधि हाम्रो 40 मिनट्सको रिटन टेस्ट हुन्छ, 10 मिनट्सको ओरल टेस्ट हुन्छ र विकली हाम्रो 5 डेज क्लास हुन्छ। मन्डे टु फ्राइडे जस्तै डे 1देखि डे 5सम्म क्लास हुन्छ। एभ्री स्याटरडे हाम्रो इक्जाम हुन्छ, एक दिन बिदा हुन्छ विकली। यसरी हामी जुन क्याजुअल गरेका छौँ, आज 19 वर्ष भइसक्यो हाम्रो र 19 वर्षमा बडा राम्ररी हामीले बडा राम्रो सफलता पाइरहेका छौँ। यसको वजह के हो भने सबै कुरा के छ भने हाम्रो टेक्निकल सिस्टममा हामी सेटअप गरिसकेका छौँ र एकदम अपडेटेड छौँ। जस्तै एभ्री इयर जुन सिलेबसहरू चेन्ज भइरहेछ सेन्ट जेभियर्सको या अरू अरू स्कुलको, त्यो मेथड्समा हामी के गर्छौँ, बच्चालाई त्यो डेप्थ लेभलमा बच्चालाई यति ज्यादा प्र्याक्टिस गराइदिन्छौँ कि बच्चा चाहिँ जहाँ पनि जुनसुकै लेभलको स्कुलमा गए पनि बच्चा चाहिँ नर्भस हुँदैन, बच्चा बडा एटेन्टिभली आन्सर दिन्छ। अल्टिमेटली तपाईँलाई चाहेको के त, तपाईँको बच्चा इक्जाम दिएर बाहिर आएपछि तपाईँलाई भन्नु पर्यो, ड्याडी मैले इङ्ग्लिसमा यति गरेँ, नेपालीमा यति गरेँ, म्याथमा यति गरेँ, ड्रइङमा यति गरेँ, जिकेमा यति गरेँ। त्यो बोल्नु भनेकै तपाईँको के भयो भने रिजल्ट तपाईँले त्यही टाइममै पाइहाल्नुभयो। That we do के बच्चालाई यो लेभलको कन्फिडेन्स बढाइदिन्छु कि क्वेसन के सोधेछ त्यो क्वेसन बाहिर आएर बच्चाले प्यारेन्टलाई मजाले एक्सप्लेन गरिदिन्छ कि that we do.
यो बडा इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। सुरुमा कक्षा 1 का, त्यसमा पनि युकेजीमा पढिराखेका विद्यार्थीहरूको एन्ट्रान्सको तयारी भन्दाखेरिमा त्यो सानो बच्चालाई हामीले त मेडिकल इन्जिनियरिङ, ठुला बच्चाहरू अब मास्टर्स लेभलका इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू, ब्याचलर्स डिग्रीका चाहिँ नि इन्ट्रान्स प्रिपरेसन क्लासेसहरूको विषयमा हामी सोध्छौँ। बडा इन्ट्रेस्टिङ के छ भन्दाखेरिमा 1 क्लासको बच्चाको चाहिँ नि इन्ट्रान्सको एक्जामको प्रिपरेसन भन्ने बित्तिकै सबैलाई यो इन्ट्रेस्टिङ लाग्ने, तर प्यारेन्ट्सहरू चाहिँ करियर एकाडेमी सोध्दै सोध्दै जानुहुने रहेछ। सरले चाहिँ 19 वर्षदेखि यो सबै अन्यत्रको जागिर सागिर छोडेर यसमा लाग्नु भएको रहेछ। अनि सरलाई रमाइलो भइरहेछ,
होइन, सबभन्दा ठुलो कुरा चाहिँ के हो भने हाम्रो अनुहारमा हाँसी, घर जाँदाखेरि बच्चालाई हेरेपछि हाम्रो सबै टेन्सन चाहिँ हामी मुक्त भइहाल्छौँ। तपाईँ यो बुझ्नुहोस् कि 4 महिनामा मैले त्यत्रो बच्चालाई हेरेपछि मेरो त वर्षभरिकै टेन्सन एकैचोटि मुक्त भइहाल्छ। बच्चा भनेकै भगवान् हो। अनि सबभन्दा ठुलो कुरा त के हो भने हजुरले जुन भन्नुभयो मेडिकल इन्जिनियरिङ, यो कोर्सहरूको लाइफ भनेको 5 इयर्स 6 इयर्स लाइफ छ। तपाईँ चाहिँ 12 इयर्सको लाइफको बारेमा खोजीमा हुनुहुन्छ। अभिभावकलाई मेरो आग्रह के छ भने तपाईँ 5-6 इयर्सको लागि लाखौँ चाहिँ इन्भेस्ट गर्न तयार हुनुहुन्छ। यो चाहिँ तपाईँको सबभन्दा इम्पोर्टेन्ट जुन छ रुट भनौँ होइन, एजुकेसनको जुन जरा भनौँ, कक्षा 1 देखि जुन 12 छ, कक्षा 1 देखि 12 को जुन अहम फैसला छ तपाईँको लाइफको बच्चाको, त्यो चाहिँ तपाईँ गर्दाखेरि एकदम संयमता साथ त्यसको डिसिजन लिनुपर्ने तपाईँको बाध्यता हो। र यसमा हामी एउटा सारथी भएर मात्रै हिँडेका छौँ। तपाईँ चाहिँ त्यो यसलाई यसरी बुझ्दा हुन्छ कि हामीले पथ प्रदर्शक भन्ने पथको निर्देशन मात्रै दिने हो, इन्स्ट्रक्टरको रूपमा मात्रै उभिएका छौँ कि तपाईँ चाहिँ यो कोर्स गरायो भने बच्चामा जुन एउटा इन्सपिरेसन छ, एउटा बुस्टिङ या एउटा चाहिँ इन्डिपेन्डेन्ट जुन बच्चालाई हामी बनाउँछौँ, कन्फिडेन्स लेभल जुन बढाउँछौँ हामी, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो।
कन्फिडेन्स बिल्डअप।
र तपाईँ 12 वर्षसम्म ढुक्क भएर बच्चालाई एउटा विद्यालयमा भर्ना गर्न पाउनुभयो, यो नै हाम्रो मकसद हो। 5 वर्ष 6 वर्ष त मेडिकल इन्जिनियरिङको लाइफ हो भने हामी 12 वर्षको लाइफ दिन गइरहेछौँ भने
मेन कुरा त स्कुलिङ भयो, स्कुल एजुकेसन भनेको त फाउन्डेसन भयो।
फाउन्डेसन भयो,
स्कुल एजुकेसन राम्रो भएन भने त मेडिकल इन्जिनियरिङ अथवा लाइफको करियरको कुरै भएन, सेकेन्डरी पार्ट भयो।
त्यो सेकेन्ड्री पार्ट भयो।
अब यो प्राइमरी एजुकेसन धेरै महत्त्वपूर्ण, स्कुल एजुकेसन, त्यसमा पनि प्राइमरी एजुकेसन भनेको त मेन फाउन्डेसन भयो। अब सरले चाहिँ यो देव विद्यागृह भन्ने विद्यालय पनि सञ्चालनमा ल्याउनु भएको छ। यो कहिले खोल्नुभयो, किन खोल्नुभयो, कस्तो उद्देश्यले खोल्नुभयो, अलिकति बताइदिनुहोस् न।
अनि यसको रुट रिजन भनेको अभिभावकै हुनुहुन्छ। अभिभावक भन्नाले हाम्रो बच्चाको अभिभावक होइन कि यो 4 महिनामा हामीले जुन 19 वर्षको यो यात्रा गरेँ, यो यात्रामा कस्तो भयो भने यो उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँ चाहिँ आफ्नो बच्चाको अभिभावक होइन, संस्थाको पनि अभिभावक तपाईँ नै हो। हामी त जस्ट काम गर्ने मान्छे हौँ, तपाईँले अढाउनु भयो हामीलाई, मेरो बच्चालाई पढाइदिनुहोस्, हामी चाहिँ पढाइरहेको छौँ। For the time being we are your like worker होइन। सो उहाँहरूकै निर्देशन अनुसार के भयो भने हामी चाहिँ सेन्ट जेभियर्समा पढाउन चाहेको, सेन्ट जेभियर्समा नाम निस्किएन बच्चाको, ननिस्केपछि हामी चाहिँ 12,000, 15,000, 20,000 तिरेर विद्यालय भर्ना गर्न सक्दैनौँ। हाम्रो आर्थिक अवस्था त्यो छैन, हामी एउटा मिडल इकोनोमीको देशमा बसिरहेछौँ। अब त्यस्तोमा स्कुल पनि कस्तो चाहियो भने अलि मिनिमाइज पनि हाम्रो स्ट्यान्डर्डलाई मिट पनि गर्ने चाहियो, हामीले खोजेको सबै फेसिलिटी पनि चाहियो। त्यो सब कुराहरू र बच्चालाई चाहिने ज्ञान पनि हुनु पर्यो भन्ने कुरा भएपछि धेरै विचार विमर्श भएपछि आजभन्दा 7 वर्ष अगाडि नै हामी केही अभिभावकहरूसँग अभिभावक पनि लगानी गरेर आउने भन्ने कुरा भयो। त्यसपछि फेरि के भयो, त्यसमा धेरै कुरा भएन। त्यसपछि अन्तिममा आएर पोहोरको कुरा हो, 2018 को कुरा भनौँ, 2018मा आएर अभिभावकको जुन एउटा बुस्ट थियो म माथि, या म माथि जुन विश्वास भयो, सर खोल्नै पर्छ स्कुल भनेर भनेपछि अनि मैले 2075 भनौँ, 75मा भनौँ, वैशाखको सेसनदेखि एउटा विद्यालय चाहिँ नाम मात्रै भनौँ, नाम नभनौँ, त्यो अनुमति पत्र भनौँ, अनुमति पत्र भनेर कक्षा 1 देखि 5 सम्मको एउटा अनुमति पत्र लिएँ र त्यसपछि त्यसलाई चाहिँ एउटा मूर्त रूप दिएँ। देव विद्या गृह भनेर नाम राखेँ मैले। त्यसको पनि ठुलो अर्थ रहेछ देव विद्या गृहको। म अलिकति त्यसमा धेरै विचार विमर्श गरेर त्यो नाम राखेको हो। र अभिभावक
के त्यस्तो विशेष अर्थ के पाउनुभयो? देव विद्या, देव भनेको देवता, विद्यागृह भनेको पढ्ने ठाउँ, विद्याको गृह होइन?
होइन, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा अहिले पनि हाम्रो संस्कार संस्कृति त जीवित छ, यसमा त हजुरको दुई मत छ कि मसँग सहमत हुनुहुन्छ भन्नुहोस्?
होइन, त्यो त अब संस्कृति जुन छ त्यसमा असहमति हुने त प्रश्नै छैन।
भन्नाले हाम्रो जुन संस्कार र संस्कृति छ त्यसमा शिक्षकलाई आज पनि देवता सरह नै मानेको छ, अहिले पनि मनदेखि नै एउटा त्यो रूप मानिएको छ। र देव भनेको त्यही देवता सरह भयो, विद्या भनेको चाहिँ शिक्षा भयो, है, नलेज भयो, अनि गृह भनेको होम भयो, स्कुल भयो, पढ्ने ठाउँ भयो।
पढ्ने ठाउँ भयो।
भन्नाले भगवान्लाई जुन एउटा स्थान पाइएको छ त्यो स्थानमा बच्चाको जुन अनुगमन छ त्यो अनुगमनलाई हामी सात्कार गरौँ भनेर त्यो विद्यालयको गठन भएको हो।
भनेपछि शिक्षक र विद्यार्थी देवता समान भए, उनीहरू पढ्ने पठन पाठन गर्ने ठाउँलाई हामीले गृह भनियो, जहाँ नलेजको आदान प्रदान हुन्छ, त्यो हिसाबबाट नाम राख्नुभयो।
देवता समान भए। हजुर हजुर,
बडा राम्रो नाम राख्नु भएको छ देव विद्या गृह। अहिले नेपाली नामहरू राख्ने, संस्कृति भन्ने, मातृभूमि भन्ने, पाठशाला भन्ने अहिले नेपाली नामहरू चल्या छ।
चलेको छ।
त्यही प्रभाव सरलाई पर्या त होइन?
होइन, त्योभन्दा पनि मेरो त मेन फोकस लाइन भनेको संस्कारयुक्त शिक्षा र आजको आवश्यकता भन्ने मेरो मेन मोटो हो। र यसलाई मैले किन साक्षात गरिरहेको छु भने वास्तवमा हाम्रो एजुकेसनलाई म त ब्याचलर लेभल पनि पढाउँछु, मास्टर्स लेभल पनि पढाउँछु र +2 पनि पढाउँछु, जसले गर्दा विभिन्न लेभललाई हेर्दाखेरि सबै कुरा हेर्छु, तर कहाँ भने कहाँ कहाँ के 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 कमी देखेको छु। जस्तै अहिलेको जेनेरेसनमा यो संस्कार र संस्कृतिलाई या एउटा परिधिलाई लिने विचार छैन। उहाँ they don't like this संस्कार, संस्कृति र परिधि। परिधि भनेको एउटा गार्जनसिप they don't like, त्यो they don't like, एउटा circumstance they don't like, they need a freedom in all the aspects.
एउटा सीमामा बस्नु पर्यो।
They don't want to be in a circumstances or inside a circle. They want to be beyond the boundary. त्यो लेभलको एउटा जुन थट्स छ, त्यो थट्सलाई मैले जरादेखि नै एउटा अभियान चलाएको संस्कारयुक्त शिक्षा आजको आवश्यकता। हाम्रो बच्चालाई हाम्रो स्कुलमा बच्चा त धेरै थोरै छ,
अहिलेको शिक्षामा संस्कार जरुरी छ। विद्यार्थीहरू सुसंस्कृत भएनन्, उनीहरूले म्याथमेटिक्सको ज्ञान ल्याएका हुन्छन्, जिपिए 4मा 4 आउँछ, साइन्समा जिपिए 4मा 4 आउँछ, तर उनीहरूमा प्र्याक्टिकल नलेज छैन। म घरमा आफ्नो घर परिवार ड्याडी मम्मीलाई कस्तो व्यवहार गर्ने, आगन्तुक पाहुनाहरूलाई कस्तो खालको व्यवहार गर्ने, म बाहिर पब्लिकमा हिँड्दा कस्तो खालको व्यवहार गर्ने, यो कुरामा कमी छ विद्यार्थीहरूमा।
बहुत कमी छ
त्यो कुरालाई सरले फुलफिल गर्न चाहनुहुन्छ।
सुरुदेखि नै। यो एक्चुअली भन्दाखेरि तपाईँ के बुझ्नु पर्यो भने हामी जुन पनि यो कस्तो ठाउँमा छौँ भने होइन, हामी कस्तो ठाउँमा बसिरहेछौँ भने जहाँ जुन पनि कल्चर तुरन्तै एडप्ट गरिहाल्ने कि जुन लेटेस्ट कल्चर छ नि त्यो कल्चर एडप्ट गरिहाल्ने, हाम्रो जुन रियल कल्चर छ नि, जुन हाम्रो रियल संस्कृति छ नि, त्यो चिज चाहिँ हामी फोकसै गरिएनौँ कि यसमा हाम्रै कमी कमजोरी हो कि।
आफ्ना कुरा छोड्दै गइया छ, बाहिरका कुराहरूलाई हामी अनुकरण, इमिटेसन गरेका छौँ।
यो जेनेरेसनलाई दोष दिनुभन्दा राम्रो हामी के बुझौँ भने हाम्रो जुन एकाडेमिक प्याटर्न छ, जुन हाम्रो टिचिङ फङ्सन छ, त्यो फङ्सन नै त्यो तरिकामा कहिले विचारै गरिएन कि जुन विचारको उपलब्धि यो भइरहेछ कि यसलाई मैले अब एक्लैले भार थाम्न गाह्रै भइरहेछ मलाई पनि, तर अभिभावकबाट धेरै प्रशंसा पाइसकेँ एक वर्षमै।
अब मैले सरलाई थोरै इन्टरप्सन किन गरेँ भने सरले के उद्देश्यले, कस्तो शिक्षा दिने उद्देश्यले यो स्कुल स्थापना गर्नुभएको छ त?
होइन,
कस्ता एक्टिभिटिजहरू हुन्छन् सरका स्कुलमा?
एक्चुअली सिलेबस त मैले जम्मै यो क्लास 1 देखि 10 सम्मको सेन्ट जेभियर्सकै सिलेबसलाई युज गरेको छु, टु बी फ्रेङ्कली स्पिकिङ। जुन बुकहरू त्यहाँ
होइन, सिलेबस भनेको त पाठ्यक्रम विकास केन्द्रमा भएको जुन करिकुलम छ सेन्ट जेभियरमा पनि त्यही नै फलो गर्ने हो।
त्यही मैले भन्न खोजेको के भने सेन्ट गार्जन मकहाँ आउनु भनेकै फर्स्ट अफ अल उहाँहरूको एउटा थट्स भनेको सेन्ट जेभियर्सलाई नै फोकस गर्नुभयो हुन्छ। त्यहाँबाट जुन गार्जनहरूले त्यो चान्स पाइएन भने, सेन्ट जेभियर्स छिर्न पाइएन भने, जुन गार्जनले भन्नुहुन्छ कि हामी इकोनोमिकली त्यति ठुलो स्कुलमा सस्टेन गर्न सक्दैनौँ, त्यसले गर्दा हामी एराउन्ड 10 to 11 थाउजन्डको भित्र हामी बच्चालाई विथ ट्रान्सपोर्टेसन 3 टाइम्स भनौँ न फुड एन्ड लन्च स्न्याक्सहरू सबै व्यवस्था गरेर सबै कुराको व्यवस्था गरेका छौँ। र त्यही अनुसार किनभने कहिलेकाहीँ के हुन्छ भने सेन्ट जेभियर्समा 5मा 4मा 6मा खाली सिट्सहरू हुन्छ, त्यसले गर्दा त्यो सिलेबस हामी रन गर्नुको रिजन त्यो पनि हो कि बच्चा त्यहीमा प्र्याक्टिस भयो भने त्यो स्कुलमा भर्ना हुन सजिलो होस् भनेर। र त्यसले गर्दा सिलेबस त्यो भयो हाम्रो। मेरो आफ्नो मुटु के हो भने बच्चा जुन स्कुलमा पढे पनि, हाम्रो स्कुलबाट बाहिरै गए पनि त्यो स्कुलको लागि एउटा नमुना बच्चा बनोस् कि भन्नाले
अनि यो सरको स्कुल चाहिँ कुन ठाउँमा छ, कति एरिया लिएको छ, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँ कस्ता टिचर राख्नु भएको छ, गार्जियनलाई बताइदिनु पर्यो नि।
हामी यो विद्यालय चाहिँ तपाईँको ललितपुरको जिल्ला प्रशासन कार्यालयबाट तल एउटा चाहिँ दक्षिणकालीको मन्दिर छ। अहिले दक्षिणकालीको मन्दिरको चौताराबाट 50 मिटर वर चाहिँ तल्सीखेल जाने बाटोको ठ्याक्कै 50 मिटर टर्निङमा दिव्य विद्यागृह स्थापित छ। त्यहाँ 4.5 रोपनी जग्गा हामी लिजमा लिएका छौँ। त्यहीँ चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गरेका छौँ र त्यहाँ प्ले ग्रुपदेखि क्लास 5 सम्म रहन्छ हाम्रो, होइन। अहिले बच्चाको सङ्ख्या कमै छ हामीसँग, किनभने पोहोरै खोले हो। अब बिस्तारै अब समाजमा यो कुरा फैलिँदै जाँदाखेरि अब बच्चाहरू आउने हो। र मेरो आफ्नो सोचमा के छ भने हामी कतै अभिभावकलाई यो कहिले पनि हाम्रो टिचरले रिपोर्ट कार्डको दिनमा कहिले पनि हामीले अभिभावकलाई यो भन्दैनौँ कि तपाईँको बच्चा घरमा पढ्दै पढ्दैन, तपाईँ चाहिँ घरमा बच्चालाई टाइमै दिँदैनौ, यो काम हामी गर्दैनौँ। सारा जिम्मेवारी हामी लिएका छौँ, सारा जिम्मेवारी हामी लिएका छौँ। अभिभावकको जुन बच्चाको टाइम लिएका छौँ 8:30 देखि 4 बजेको टाइम, त्यो टाइममै हामी बच्चालाई यस्तो बनाउन एउटा प्रण लिएका छौँ कि बच्चा चाहिँ घरमा गएर कमसेकम जति टाइम आफ्नो फ्यामिलीमा बसोस्, फ्यामिलीलाई टाइम दियोस्, फ्यामिलीसँग इन्टरटेन गरोस्। त्यो किसिमको हाम्रो परिकल्पना र त्यो किसिमको हामी उद्देश्यमा लागेका छौँ कि बच्चा चाहिँ घर पुग्दाखेरि घरमा भए जस्तो देखियोस् कि स्कुलमा भएपछि स्कुलमा भए जस्तो देखियोस्, घरमा भएपछि घरमा भए जस्तो देखियोस्।
घरमा गएपछि पनि स्कुलको ह्याङ भनौँ न, मैले होमवर्क गर्नुपर्ने छ, भोलि मलाई टिचरले गाली गर्दैछन् भन्ने त्यो विद्यार्थीमा एक खालको चाहिँ नि दबाब, त्यो चिज छैन।
त्यो चिज कतै पनि हुँदैन, त्यो चिज छैन, त्यो चिज छैन। त्यो किन छैन भने त्यो हामी सबै काम बच्चालाई स्कुलमै सिध्याइसकेका हुन्छौँ। हो, केही प्र्याक्टिकल होमवर्क्सहरू, केही प्रोजेक्ट वर्कहरू हामी घरको लागि दिएका हुन्छौँ। त्यो बच्चाले आफै चाहिँ आफ्नै टाइम अनुसार आफै गरेर बच्चा चाहिँ बुझाइरहेछ, टाइमली बुझाइरहेछ। त्यसमा घरको प्यारेन्ट्सलाई यो आएन, यो सोधिदिनुहोस्, यो इन्टरनेटबाट मलाई हेर्नु छ, त्यो कुराहरू बच्चाहरू घरमा कतै गार्जनसँग कुनै इन्ट्रेक्सन गर्दैन। अब बच्चा चाहिँ घरमा डिस्कस गर्छ, आज यस्तो यस्तो साइन्समा टिचरले पढाउनु भयो, टिचरले यस्तो यस्तो साइन्समा भन्नुभयो, म्याथमा यस्तो पढाउनु भयो, त्यो कुराहरू प्यारेन्ट्ससँग इन्ट्रेक्सन हुन्छ। तर यो होमवर्क मलाई आइएन ड्याडी, मलाई टिचरले पढाएको मैले बुझ्दै बुझिएन, तपाईँ बुझाइदिनुहोस् भने हाम्रो बच्चाले कतै गर्दैन भने म यहीँबाट पनि तपाईँलाई बोल्न सक्ने आधार मसँग धेरै छ, प्रशस्त आधारहरू छ। हामीसँग जति पनि अभिभावक छ उहाँहरू अहिले नै भनिदिनु भयो, सर 12 क्लाससम्म तपाईँको स्कुलबाट हाम्रो बच्चा बाहिर जाँदैन। जुन यो एक वर्षमा जुन संस्कार पायो कि बिहान घरबाट निस्किँदाखेरि ढोगेर निस्किने, बाई बाई भन्ने, मम्मी ढोग्दैछु, म ड्याडी ढोग्दैछु भनेर निस्किने, bye bye have a good day भनेर निस्किने जुन एउटा वातावरण मैले क्रिएट गरेको छु, त्यो नै मेरो लागि सबभन्दा ठुलो।
समय अनुसारको ग्रिटिङ्स गर्ने, सुत्ने बेलामा गुड नाइट भन्ने, बिहान उठेपछि गुड मर्निङ भन्ने, स्कुल जाने बेलामा बाई बाई गरेर have a nice day, good day भन्ने, यो संस्कारहरू सिकाउनु भएको छ।
यस यस आफ्नो जुत्ता आफै पलिस गर्ने, मोजा लगाउने, होइन, घरमा पुगेपछि स्कुल ड्रेस कसरी झुन्ड्याउने, होइन, नङ कसरी काट्ने, कपाल कहिले कहिले मिलाएर काटाउने, यो सबै कुरा बच्चा प्याटर्नाइज छ या पुरा भ्यालु।
पुरा भ्यालु बेस्ड एजुकेसन
गार्जनलाई जस्ट भन्न मात्रै हो कि एक महिना भइसक्यो मेरो कपाल ठुलो भइसक्यो गएर कटाइदिनुहोस् भनेर मात्रै भन्ने हो। अपडेट पुरै सिस्टमेटाइज छ।
भनेपछि विद्यार्थीलाई उनीहरूले एउटा लेभलको एजुकेसन कम्प्लिट गर्दा उनीहरूले जीवनलाई पनि बुझेका हुन्छन्, जीवनसँग पनि एउटा स्पर्श छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
अब अहिले 10 क्लास पढ्ने स्टुडेन्टले चिया बनाउन जान्दैन होइन, ड्याडी मम्मी नभएको बेलामा ड्याडी मम्मीले बनाइदिएर खाना राख्यो भने राख्यो, होइन भने जङ्क फुड खाने अथवा बाहिरबाट प्याक्ड फुड खाने, यो खालको चाहिँ अवस्था छ भने सरको स्कुलमा बच्चाले पढेपछि आफ्नो लागि गर्नुपर्ने सबै कुराहरू उसले गर्न सक्छ।
जान्दैन। आफ्टर 5 त मसँग त अहिले 5 मात्रै छ। 5 पछि त म यतिसम्म भन्न सक्छु कि चाहे त्यो केटा बोइज होस् या गर्ल्स होस्, they can cook their food after 5। त्यो पनि हाम्रो ट्रेनिङ छ
जीवनमा गर्नै पर्ने अपरिहार्य कुराहरू गर्न सक्ने बनाउनु पर्यो। हाम्रो एजुकेसन साइन्समा इलेक्ट्रिसिटी पढ्ने, साइन्समा जिपिए 4मा 4 ल्याउने, प्र्याक्टिकलमा 25मा 25 ल्याउने, तर बल्ब फेर्न नजानेर अँध्यारामा बस्ने,
निश्चित रूपमा। एक्ज्याक्टली,
यो सिस्टमलाई सरले काउन्टर दिन खोज्नु भएको छ।
निश्चित रूपमा। म आफै दुईवटा सब्जेक्टमा मास्टर्स गरेँ होइन। तपाईँको एप्लाइड म्याथमेटिक्समा मैले एमएससी गरेँ ढाका युनिभर्सिटीबाट होइन, ओपिजिएस युनिभर्सिटीबाट तपाईँको राजस्थानबाट मैले स्ट्याट्समा मास्टर्स गरेँ। मेरो त्यो कुनै पनि सब्जेक्ट चाहिँ मेरो व्यवहारिक जिन्दगीमा कहीँ युज भइरहेको छैन कि। हो, म पढाउँदाखेरि क्लासमा पढाउँदाखेरि त्यो युज भइरहेछ, त्यो छुट्टै कुरा हो, तर डेली लाइफमा त मेरो त्यसको कुनै एप्लिकेसनै छैन मेरो लाइफमा। मैले के गरिरहेको छु त्यो चिज मैले यदि आफ्नो कमिङ जेनेरेसनलाई त्यो चिज यदि सिकाइएन भने मेरो एजुकेसनको कुनै इम्पोर्टेन्स भएन कि। म बुझेको त्यति हो।
हामी परीक्षा पास गर्नलाई पढ्छौँ, पढाउँछौँ,
त्यो सान्दर्भिक हो, वास्तवमा त्यो कुरा हो, चाहिन्छ, तर त्यो कुन हदमा गर्नुपर्छ त्यसको पनि त एउटा प्याटर्न सिस्टम छ नि। किन हामी टाइम स्कुलमा टाइम पिरियड राखेका हुन्छौँ, period first period, second period, third period के हो त? त्यसमा किन इन्टरटेन पिरियड, किन हामी स्पोर्ट्स पिरियड, किन हामी ताइक्वान्डो जुडो किन सिकाउँछौँ, किन डान्स, किन यो चाहिँ योगा सिकाउँछौँ स्कुलमा, किन यो सब कुरा गराउँछौँ त? सबको के छ, पिरियड वाइज छ। अब योगामा इक्जाम हुँदैन, डान्समा इक्जाम हुँदैन, ताइक्वान्डोमा इक्जाम हुँदैन। इक्जाम हुने भनेको उसको साइन्सको, म्याथको, इङ्ग्लिसको नै त्यो छ।
जे सब्जेक्टहरू तोकिएको छ पाठ्यक्रममा।
त्यो भनेको बच्चालाई अहिले हालकै रिजल्ट हेर्दाखेरि थर्ड टर्मको हामी जुन रिजल्ट बाँडेर अहिले सेकेन्ड टर्मको रिजल्ट पनि गरेँ, लास्ट इयरको थर्ड टर्म, अहिले सेकेन्ड टर्मको रिजल्ट गरेँ। प्यारेन्ट हाँस्नुभयो कि सर यो तरिकाको बच्चाले कसरी, मेरो बच्चाले यति छिटो चाहिँ ग्र्याप गर्न सक्यो, कसरी चाहिँ यति छिटो लिन सक्यो। यसको एउटै उपलब्धि म के भन्छु भने सबै श्रेय क्यारियर एकाडेमीलाई जान्छ। किनभने क्यारियर एकाडेमीमा जुन हामी 19 वर्ष यात्रा गरेँ, त्यो युकेजीको बच्चाबाट हामी धेरै कुरा सिकेँ। उहाँलाई कति कुरा सिकाएँ त्यो त अभिभावकलाई थाहा छ। हामी कति कुरा सिक्यौँ भने अभिभावकले हामीलाई धेरै कुरा सिकाइदिनु भयो कि मेरो बच्चालाई यो कुरामा यस्तो समस्या, यो कुरामा यस्तो समस्या, घरमा यस्तो समस्या, म पनि व्यस्त, वाइफ पनि, मेरो श्रीमती पनि व्यस्त, बच्चालाई यो सब कुरा हामी अभिभावकबाट र बच्चाबाट जुन कुरा सिकेँ त्यही कुरा त म त यहाँ युज गरिरहेको छु स्कुलमा, नयाँ कुरा केही गरेकै छैन मैले। अभिभावकले जे जे त्यहाँ रिक्वायरमेन्ट, जे जे कमेन्टहरू गर्नुभयो स्कुलको, त्यही कमेन्ट म त्यसलाई चाहिँ म प्र्याक्टिकल रूपमा युज गरिरहेको छु।
भनेपछि स्कुलले चाह्यो र स्कुलले चाहिँ नि टिचरहरू एपोइन्ट गर्दाखेरिमा पनि त्यो ढङ्गबाट गर्यो, एउटा वातावरण दियो भने हाम्रा बाबु नानीहरू शिक्षा लिनका लागि, ग्रहण गर्नका लागि सक्षम छन् नेपाली विद्यार्थीहरू,
छ निश्चित रूपमा। अब यो भाषाको कुरामा भन्नुहुन्छ भने यो कस्मेटिक भयो कि यो सबै स्कुलले जस्तै इङ्ग्लिस बोलेन भने पेनाल्टी लगाइदिने, यो गर्ने त्यो गर्ने। अस्ति अब नाम नभनौँ, संस्थाले हजार हजार रुपियाँ बच्चालाई पेनाल्टी लगाइदियो होइन, 1000 रुपियाँ पेनाल्टी लगाइदियो, 1200 बच्चा छ, अब तपाईँ हिसाब गर्नुहोस् कति पैसा आयो स्कुललाई, तर त्यो रिफन्ड भएन।
इङ्ग्लिस नबोलेका कारणले।
अब को बच्चा इङ्ग्लिस बोल्यो को बच्चा बोलेन, 10 जना बच्चाले नेपाली बोल्दैमा सबैलाई पेनाल्टी लगाइदियो। अब यस्ता यस्ता विद्यालय छ हाम्रो उपत्यकामा, नभएको होइन।
सरले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। म सरबाट पनि जान्न चाहन्छु, सर अब सेन्ट जेभियरमा पनि पढाउनु भएको, यो नेपालको एजुकेसनमा इङ्ग्लिसलाई यति विधि प्रायोरिटी दिनपर्ने, इङ्ग्लिसलाई यति विधि हाउगुजी बनाउनु पर्ने केही कारण छ र?
हे भगवान, वर्ल्डमा तपाईँ नेपाल चाहिँ बहुभाषिक देश हो कि।
देश हो,
अब यहाँ चाहिँ तपाईँको प्रत्येक जिल्ला जिल्लामा आफ्नै आफ्नै भाषा छ कि।
क्षेत्र क्षेत्रमा, टोल टोलमा,
तपाईँ एउटा सप्तरीमा जानुहोस्, त्यहाँ मैथिली छुट्टै अर्कै स्ट्यान्डर्डको छ भने जनकपुरमा आउनुहोस् अर्कै मैथिली छ, भोजपुरमा जानुहोस् अर्कै नेपाली छ भने तपाईँ यहीँ भक्तपुरकै कुरा गर्नुहोस्, भक्तपुरको नेवारी छुट्टै छ, ललितपुरको नेवारी छुट्टै छ, किर्तिपुरको नेवारी छुट्टै छ।
ओभियसली।
ल्याङ्ग्वेजमै यहाँ तपाईँको आफ्नो नेवारीमै 4 किसिम 5 किसिमको नेवारी ल्याङ्ग्वेज छ, मैथिलीमै पनि यस्तो छ, भोजपुरीमा पनि 4 यो छ, हिन्दीमा पनि यस्तो छ, मैथिलीमा यस्तो छ। यस्तो ठाउँमा तपाईँ चाहिँ इङ्ग्लिसको ब्यान्ड बजाएर शङ्ख बजाएर काम छैन। हो, यो कुरा सही हो कि इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस हो, बच्चालाई इन्टरनेसनल ल्याङ्ग्वेज चाहिन्छ, अपरिहार्य हो, किनभने 90% सब्जेक्ट के छ त इङ्ग्लिस मिडियममा छ कि। हामीले बुझ्नुपर्ने कुरा त्यो हो, बच्चाले त्यो इङ्ग्लिस मिडियम पढेर त्यसलाई चाहिँ नेपालीमा अनुवाद गर्न सक्ने बच्चामा सक्षमता छ कि छैन, त्यो यदि उहाँले त्यसलाई नेपालीमा बुझ्न सक्नु भएन भने, इङ्ग्लिसलाई नेपालीमा बुझ्न सक्नु भएन भने उहाँले त्यो दुईटा सेन्टेन्स पनि बोल्न सक्नुहुन्न कि
कम्प्रिहेन्सनका लागि भाषा जरुरी छ, तर यहाँ त के गरिन्छ भने टोइलेटमा इङ्ग्लिस बोल्यो भनेर पेनाल्टी दिएको अघि सरले भने जस्तो धेरै उदाहरणहरू मैले पनि देखेको छु।
छ।
अनि त्यहाँ दुई तिनजना मान्छे घुमेर कम्पाउन्डमा दिनभरि बच्चाहरू बोल्दैनन्, किनभने इङ्ग्लिस बोल्नुपर्छ भन्ने डरले, होइन? अब यो खालको अवस्था छ। त्यस कारणले इङ्ग्लिस चाहिँ as a medium of instruction, पढाउने माध्यम, पढ्ने माध्यमको रूपमा भए पनि खास कन्टेन्ट गेन गर्नको लागि त इङ्ग्लिस त अपरिहार्य त छैन।
होइन, तपाईँ एउटा तपाईँसँग बहुत एकदम इजी इक्जाम्पल छ कि तपाईँ यहाँबाट चाइना जानुहोस्, चाइनाको आफ्नो ल्याङ्ग्वेज छ, जापान जानुहोस् होइन जापानिज ल्याङ्ग्वेज छ, फ्रान्स जानुहोस् फ्रेन्च ल्याङ्ग्वेज छ। के त्यो कन्ट्रीहरू सक्सेस छैन? आजको विश्वमा त्यति डेभलप कन्ट्रीहरू कहाँ छ त? नेपाल किन यस्तो सोच राखिएको छ त यो कुरामा?
तर नेपालको हकमा त सर हामी प्राइभेट स्कुलमा आबद्ध भएका मान्छेहरू लामो समयबाट इङ्ग्लिस मिडियमको नाममा धेरै गरियो नि।
गरियो, बुझेँ, यस्ता यस्ता तपाईँको अर्गनाइजेसन्सहरू डेभलप छ होइन। तपाईँ मलाई एउटा दुइटा उदाहरण देखाउनु न, यो जुन जति अर्गनाइजेसन्सहरू छ उहाँहरूले कुनै चाहिँ एउटा पुस्तकालय लाइब्रेरी खोलेर टिचरहरूलाई टाइम टु टाइम ओरिएन्टेसन दिने, यसरी विद्यालयमा पढाउनुहोस्, त्यस्तो कहीँ क्रियाकलाप देख्नु भएको छ? तपाईँ मलाई उदाहरण दिनु न, म उदाहरण दिनु न।
त्यही त।
तपाईँ जुन भन्नुहुन्छ सामुदायिक विद्यालयमा यस्तो गर्ने त्यो गर्ने, ए भगवान्, तपाईँ चाहिँ त्यो किसिमको परिवेश बनाउनु न। जिल्ला जिल्लाको सदरमुकाममा तपाईँ चाहिँ जुन अहिले क्षेत्र प्रदेशहरू बनाउनु भएको छ, प्रत्येक जिल्लामा तपाईँ एउटा एउटा चाहिँ त्यो टिचरको लागि त्यो के फेसिलिटेसन दिनु न, फेसिलिटी दिनु न। तपाईँ एउटा चाहिँ तपाईँको लाइब्रेरी खोलिदिनुहोस्, ओपन लाइब्रेरी, ट्रेनिङ चाहिँ फ्री अफ कस्ट ट्रेनिङ दिनुहोस् टाइम टु टाइम गएर, यो माध्यम हो, म्याथमेटिक्स यसरी पढाउनुहोस्, साइन्स यसरी पढाउनुहोस्। त्यो ग्रेडिङ सिस्टममा तपाईँ ग्रेडिङ सिस्टम दिइसक्नुभयो।
कन्टेन्ट डेलिभरी गर्ने हिसाबबाट हामी जानु पर्यो। कुनै पर्टिकुलर भाषालाई बढी प्रायोरिटी दिने भन्दा पनि यो चाहिँ करिकुलमभित्र भएको एउटा language as a medium of इन्स्ट्रक्सनको रूपमा राख्नु उचित होला इन्टरनेसनल ल्याङ्ग्वेजको हिसाबले पनि, तर इङ्ग्लिस नै सबै कुरा हो भन्ने हिसाबबाट जान जरुरी छैन।
यो बाध्यता मलाई पनि भइसकेको छ कि मेरो आफ्नै स्कुलमा कस्तो भयो भने क्लास ग्राउन्डभित्र बच्चाहरू इङ्ग्लिस बोल्छ, मजाले बोल्छ, जे पनि इङ्ग्लिसमै, लन्च लिने टाइममा, टिफिन लिने टाइममा। तर हाम्रो मेडहरू जस्तै उहाँहरू दिदीहरू बहिनीहरू जुन हुनुहुन्छ, टिचर त they are able to speak in English. उहाँलाई कति कुरा इङ्ग्लिसमा बोल्दाखेरि बाबु के भन्नुभयो भनेर सोद्धाखेरि उसले अल्टिमेटली त they have to speak in Nepali. त्यति बेला त नेपालीमा ओर्लियो बच्चा मेरो। अब त्यति बेला मैले उहाँलाई पेनल्टी गर्ने कि बच्चाले भरपेट खायो त्यो कुरा बुझ्ने। अब दाल मलाई अझै भात थप्नुहोस् भनेर rice give me rice rice भन्यो होइन, गिभ मी दाल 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 भनेर दाल भनेको त दाल पल्सेस भन्यो भने त they can not get the things right. किनभने हामी त्यो लेभलको स्टाफहरूलाई त इङ्ग्लिस मिडियममा ट्रेनिङ दिएका छैनौँ, they are not well educated. त्यो चिज चाहिँ बच्चाले बोल्दैमा हामी चाहिँ बच्चालाई पेनल्टी गराउने, फिल्डमा बच्चा खेल्दैमा त तिमी बोल्दाखेरि त्यो गर्ने। अब यो संस्कार पनि मैले आफ्नो स्कुलको कुरा गर्दाखेरि मैले मेरो कम्पाउन्डभित्र चाहे त्यो मेरो हाम्रो ड्राइभर होस्, चाहे त्यो हाम्रो काम गर्ने बहिनी होस्, या हाम्रो जो जति भित्रको जति स्टाफ जति बच्चा छ, चाहे त्यो प्ले ग्रुपको बच्चा होस् चाहे त्यो क्लास 3 को बच्चा होस्, सबैले सबैलाई तपाईँ भन्ने मात्रै हो। त तिमी चाहिँ हाम्रो यो देवविद्यागिरीमा युज हुँदैन।
संस्कार छ त्यहाँ, तपाईँ भन्ने संस्कार।
त्यो तपाईँ बाहेक कुनै वर्डै युज हुँदैन। त तिमी भन्ने त वर्डै छैन। चाहे त्यो मैले नै कुनै ड्राइभरसँग तपाईँ किन यति अबेला भयो भनेर जति आफ्नो मन पोख्नु पर्यो भने तपाईँ नै भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। किनभने कसैबाट तपाईँले सम्मान पाउनको लागि पहिला सम्मान दिनु पर्यो, चाहे त्यो प्ले ग्रुपको बच्चा होस्, चाहे त्यो एउटा चाहिँ हाम्रो
रेस्पेक्ट is earned, होइन?
you have to respect others के। आज यो क्यारियर एकाडेमीमा त्यत्रो बच्चा छ, युकेजीको बच्चाहरू हामीसँग पढिरहेछ। म यत्रो 9वटा ब्रान्च छ हाम्रो उपत्यकामा, कुनै ब्रान्चमा कुन म जाँदाखेरि त्यो बच्चाहरूलाई तपाईँभन्दा बच्चाहरू टुल्लो टुल्लो हेरिरहेको हुन्छ। मेरो घरमा त तिमी गधा भन्छ, यहाँ चाहिँ सरले तपाईँ भन्छ। बच्चा एकदम मजा इन्ट्रेस्ट फिल गर्छ। किनभने जब त्यति सानो बच्चाले तपाईँ एकैचोटि म्याच्योर्ड बनाइदिनुहुन्छ अनि they can focus on you के, what the teacher is going to tell me के, who is he के, who respect me के, who respect me के। When I will give you the honor होइन, definitely you will think कि why he is going to give me honor के, there is a questions के, and answer is there के।
ल ठिक छ। अब झा सरलाई यहाँले सफलतापूर्वक देवविद्या गिरिय अगाडि बढाउन सक्नुहोस्, धेरै धेरै अभिभावकको माया पाउन सक्नुहोस्, यहाँलाई विश्वास अभिभावकले गरिराख्नु भएको छ। म धेरै शुभकामना यहाँलाई टक्राउन चाहन्छु। अब म अलिकति अहिले यहाँले जुन स्कुल एन्ट्रान्सको कक्षाहरू चलाइराख्नु भएको छ करियर एकाडेमीबाट, अब अघि यहाँले भन्नुभयो हामीले 9वटा ठाउँमा चलाइराखेका छौँ। अब यत्रो 9-9 ठाउँमा, काठमाडौँको 9-9 ठाउँमा कसरी म्यानेज गर्नुभएको छ, कुन कुन ठाउँमा चाहिँ नि अभिभावकहरूले बच्चा लैजान सक्नुहुन्छ? हाम्रो यो टेलिभिजन मार्फत युकेजीमा बच्चा पढाइराख्नु भएको अभिभावकहरूलाई जानकारी स्वरूप यहाँले बताइदिनुहोस्।
निश्चित रूपमा के छ भने एउटा प्ले ग्रुपदेखि प्ले ग्रुपबाट नर्सरी, नर्सरीबाट एलकेजी, एलकेजीबाट जुन युकेजीको जुन सफर छ बच्चाको 4 वर्षको यो जुन सफर छ, यो जर्नीमा बच्चाले एउटा सानो स्केलमा, सानो सराउन्डिङमा, सानो इन्भाइरोमेन्टमा बच्चा चाहिँ तपाईँको एजुकेसन लिइरहेको हुन्छ। प्रत्येक स्कुलको आफ्नो आफ्नो सिलेबस छ, आफ्नो आफ्नो करिकुलममा बच्चालाई डेभलप गरिराख्नु भएको छ। तर फाइनली के हो भने अभिभावकले सोचे पनि नसोचे पनि बच्चा चाहिँ कक्षा 1 मा भर्ना हुन्छ नै, जो बच्चा युकेजीमा पढिरहेछ। अब त्यो कक्षा 1 मा भर्ना हुने बित्तिकै त्यो बच्चाको फेस कोसँग हुन्छ त क्लास 10 सम्मको बच्चासँग एकैचोटि हुन गइरहेछ। त्यहाँ चाहिँ लेडिज टिचर हुँदैन, जेन्ट्स टिचर पनि फेस गर्नुपर्ने बाध्यता छ स्कुलको कम्पाउन्डभित्र जब कक्षा 1 मा भर्ना हुन्छ। यो कुराहरू बहुत महत्त्वपूर्ण कुरा हो कि बच्चा चाहिँ एकैचोटि बसमा चढ्न गइरहेछ जो बच्चा भ्यानमा चढिरहेको थियो कि। यी सब धेरै प्रश्न छ कि,
प्री स्कुल र स्कुलको डिफरेन्स।
धेरै ग्याप छ कि, धेरै ठुलो खाल्टो छ कि। त्यो खाल्टोलाई जस्ट म बच्चालाई यति बुस्ट गरिदिन्छु, यति म्याच्योर्ड बनाइदिन्छु बच्चालाई यो 3 महिनामा, यो 3 महिनाको दरमियानमा बच्चा यति ज्यादा म्याच्योर्ड भइहाल्छ। तपाईँलाई एउटा सिम्पल इक्जाम्पल के गर्छु भने बच्चालाई हामी जुन इक्जाम सेन्टरहरूमा लिएर जान्छौँ, जस्तै भने मोडर्न इन्डियनमा यो के भन्छ मातृभूमि पाठशालाहरूमा लान्छौँ, हामी के गर्छौँ त ठुलो बस युज गर्छौँ। बच्चा भ्यानमा बस्ने बच्चालाई एकैचोटि ठुलो बसमा सबै बच्चा बच्चा बसाएर त्यो बच्चालाई त्यो इन्भाइरोमेन्ट हामी डेभलप गर्छौँ।
नयाँपन फिल गर्छ उनीहरू।
एकैचोटि तपाईँको बच्चा चाहिँ 1 रोपनी 8 आनामा पढेको जुन त्यो एउटा सानो एरियामा बसेर पढेको बच्चालाई एकैचोटि तपाईँको 50 रोपनी एरियामा लिएर जान्छौँ, जस्तै मोडर्न इन्डियन स्कुल होइन, त्यस्तो लेभलमा लिएर पाठशाला जस्तो स्कुल, यो मातृभूमि जस्तो स्कुलमा किन लिएर जान्छौँ भने ठुलो बिल्डिङ, ठुलो स्पेस, तपाईँको 50-100 जना टिचरको बिचमा, जेन्ट्स गर्ल्स त्यो लेडिज टिचरको बिचमा बच्चालाई एक्सर्साइज गराउनुको रिजन के हो भने यो बच्चा चाहिँ यति ज्यादा म्याच्योर्ड भइहालोस् कि जुन पनि इन्भाइरोमेन्टमा बच्चा इजिली इक्जाम होइन कि इक्जाम मात्रै होइन कि बच्चा चाहिँ जुन पनि इन्भाइरोमेन्टमा बडा मजाले चाहिँ तपाईँको क्वेसनको आन्सर गर्न सकोस्, बच्चाले मजाले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन सकोस्, बच्चाले आफ्नो कुनै क्वेसनको इन्टरप्रेट गर्न सकोस्, त्यो चिज हामी दिन गइरहेछौँ। कि हाम्रो टार्गेट के हो भने बच्चालाई एउटा लेभलमा ल्याएर राखिदिनु पर्यो, जुन लेभलमा बच्चा एउटा त्यो प्लेटफर्ममा जसरी पनि क्लास 10, 12 सम्म मजाले तपाईँको क्लाइम्ब गरोस् कि कुनै ठाउँमा बच्चालाई।
अब यहाँ अभिभावकहरूको सहजताका लागि यहाँले कुन कुन सेन्टरमा ठाउँ कसरी छान्नु भएको छ?
होइन, अहिले जस्तै पहिला त हामी सुरुमा यो 19 वर्षमा तपाईँको 10 वर्ष जति त हामी पुलचोकमै राखेका थियौँ सेन्टर। त्यसपछि के भयो भने अभिभावकको व्यस्ततालाई ध्यान मध्यनजर गर्दै, जस्तै अहिलेको समय यस्तो छ कि mother and father they have to go for the job and all these things. यो फेरि अब सबै अभिभावक पुलचोकमै आउँछ भने पनि गाह्रो हो, ट्राफिक प्रब्लम भयो, ट्रान्सपोर्टेसनको प्रब्लम भयो।
ट्राफिक प्रब्लम पनि छ, ट्राफिक म्यानेजमेन्टको।
यो सब कुरालाई मध्यनजर गर्दै अभिभावककै आग्रहमा सुरुमा त अभिभावकले नै सर म भक्तपुरमा छु, अब भक्तपुरबाट मलाई आउन गाह्रो छ, बरु म 5-7 जना बच्चा खोजिदिन्छु हजुरलाई, अब भक्तपुरमा पनि आएर हजुरले सातामा एक दिन मात्रै पढाइदिनु भयो भने हामीलाई पुग्छ भनेर आग्रह गर्दा ल ठिक छ तपाईँ 5-7 जना बच्चा जम्मा गर्नुहोस् म आएर पढाइदिन्छु। त्यस्तै चाहिँ नारायणथान महाराजगञ्जतिर पनि त्यस्तै भयो, वनस्थली पनि त्यस्तै भयो, कलङ्की पनि त्यस्तै भयो। त्यो चिजलाई मैले के गरेँ भने अब अहिले आजको दिनमा यो 8 वर्ष भयो हामीले ब्रान्चहरू डेभलप गरेको। 10 वर्ष त्यहाँ चलाएँ, 1 वर्ष अभिभावकले भनेअनुसार गरेँ, त्यसपछि 8 वर्ष मैले प्र्याक्टिकली इमिडिएटली मैले 1 वर्ष अभिभावकले भनेपछि इमिडिएटली मैले के गरेँ त्यसलाई प्लानिङ रूपमा एउटा प्लानिङ गरेँ। के प्लानिङ गरेँ भने त्यो एरियाको जुन एउटा मोन्टेसरी स्कुलहरू हुन्छ, जुन प्री प्राइमेरी स्कुल हुन्छ प्ले ग्रुपदेखि युकेजीसम्मको, त्यो स्कुललाई मैले सेलेक्ट गरेँ, उहाँहरूलाई कल गरेँ। उहाँहरू कल गरेपछि बडा इजिली क्यारियर एकाडेमीसँग हामी फ्रेन्चाइजी पायो भने हामीलाई पनि सजिलो हुन्छ, भोलि पर्सि हाम्रो भेन्यूमा त्यो क्लास चल्यो भने हाम्रो स्कुल पनि डेभलप हुन्छ, हाम्रो स्कुलले पनि ब्रान्ड पाउँछ भनेर उहाँहरूले बडा सहजता हामीसँग सहकार्य गर्नुभयो। जसले गर्दा आजको दिनमा हामीले के गर्यौँ भने विभिन्न ठाउँ ठाउँमा त्यो स्कुलसँग फ्रेन्चाइज गरेँ। अब बानेस यो के भन्छ यताको हकमा यो भक्तपुर र यो के भक्तपुर भनौँ, लोकन्थली भनौँ, जडीबुटी भनौँ, कोटेश्वर भनौँ, यो हकमा हामीले के गरेँ, पेप्सी कोला भनौँ, यो हकमा हामी के गरेँ बानेश्वर चोकलाई हामी चाहिँ गरेँ, एउटा एलर्ट भन्ने इन्स्टिच्युट छ उहाँलाई दिएँ।
पेप्सी कोला, काँडाघारी, नुनपानी,
त्यसपछि हामी यता चाहिँ गौशाला, ज्ञानेश्वर यो एरियालाई हामी सबै यो के भन्छ मैतीदेवी यिनीहरूलाई सबैलाई हेर्दाखेरि तपाईँको किड्जी स्कुललाई दिएँ। त्यो भनेको ठ्याक्कै त्यो एपेक्स कलेजको पछाडि मिड बानेश्वरमा त्यो त्यहाँ छ किड्जी, उहाँहरूलाई कम्युनिकेसन सजिलोको लागि त्यहाँ दिएँ। त्यसपछि तपाईँको चाबेल एरियालाई कपनलाई हेरेर हामीले कालो पुलमा एउटा किड्जी स्कुल छ उहाँलाई दिएँ। त्यसपछि तपाईँको महाराजगञ्ज, नारायणथान, धापासी, झुम्बाराई यिनीहरूलाई मध्यनजर गरेर मैले महाराजगञ्जमा एउटा ब्रान्च दिएँ। त्यसपछि वनस्थली, त्यसपछि यो सानो भराङ यिनीहरूलाई हेरेर हामीले एउटा वनस्थलीमा ब्रान्च दिएँ। त्यसपछि कलङ्की, त्यसपछि त्यो के भन्छ हाम्रो
सतुङ्गल भयो, कलङ्की भयो, नागढुङ्गा।
नागढुङ्गा, सतुङ्गल यिनीहरूलाई मध्यनजर गरेर कलङ्कीलाई, किर्तिपुर सबैलाई कलङ्कीलाई दिएँ। ललितपुर जिल्लालाई एउटा मात्रै छ, त्यो हो पुल्चोक। पुल्चोकलाई हेड अफिस बनाएर त्यहाँबाट हामी सञ्चालित छौँ। त्यसरी हामी सबै ब्रान्चलाई कन्ट्रोल गरेर
भनेपछि सर एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ होइन?
निश्चित रूपमा।
अभिभावकहरूको पनि त्यत्तिकै माया पाउनु भएको छ।
बहुत गाह्रो छ सर, बहुत गाह्रो छ। किनभने तपाईँले जुन मेडिकल इन्जिनियरिङको कुरा भन्नुभयो त्यो र यो 5 देखि 6 वर्षको बच्चालाई पढाउनु र 5 देखि 6 वर्षको बच्चाको
तयारी त यही बच्चालाई जरुरी देखेँ मैले अहिले, होइन?
5 देखि 6 वर्षको बच्चाको केयर गर्नु भनेको त्यति बेला बच्चा टोयलेट जाने, अब टोयलेटमा टाइल्स छ के छ चिप्लिन्छ भने त्यसको लागि मान्छे म्यान पावर युज गर्ने, it's very tough job, very tough job.
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। छुटेका र सरले भन्नै पर्ने केही छ भने छोटोमा राखिदिनुहोस् न।
होइन, मैले अभिभावकलाई एउटै आग्रह के छ भने जति पनि कुरा भयो यो कुरालाई साक्षात गर्नको लागि, यसलाई तपाईँ सत्य रूपमा लिनको लागि सबभन्दा राम्रो तपाईँ क्यारियर एकाडेमीको वेबसाइट हेर्नुहोस्। हाम्रो वेबसाइट छ, क्यारियर एकाडेमीको वेबसाइट गएपछि तपाईँ डिटेल हेर्न पाउनुहुन्छ कसरी यो संस्था चाहिँ स्थापना भयो, यसका उद्देश्य के छ र हामी कसरी जान चाहिरहेछौँ। त्यसपछि आयो हामीले जुन विद्यालय बनाए, देव विद्यागृह जुन खोले, यो के को लागि खोले, अभिभावककै जिद्दमा खोलेको छु, हाम्रो कुनै यसमा लाइफ इन्ट्रेस्ट छैन। हाम्रो यसको अन्तिम उद्देश्य के हो भने देव विद्यागृहको हामी जुन बेलामा आफू सक्षम भइहाल्छ स्कुलले, त्यसपछि हामी यसलाई सिधै वृद्धाश्रममा यसको जम्मै तपाईँको प्रफिटहरू पुरै वृद्धाश्रममा जाने, देव विद्याश्रम भनेर हामी विद्याश्रम भनेर खोल्ने, देव विद्याश्रम भनेर हामी तय गरिसकेका छौँ।
ट्रस्टमा
जुन अहिलेको फ्यामिलीमा सबभन्दा ठुलो प्रब्लम भनेको जुन हाम्रो व्यस्तताको कारण एउटा सानो बच्चा र एउटा ठुलो बुढेसकालको मान्छेको जुन समस्या छ, यो दुइटैलाई म मध्यनजर गरेको छु। र यो देव विद्यागृहले बिचमा एउटा रोल प्ले गरिदिन्छ कि बच्चालाई पनि हेर्छ, यता बुढोलाई पनि हेर्छ। त्यो चिजको हाम्रो परिकल्पना हो, सोच हो। यसमा तपाईँहरू हामीसँग सहभागी हुनुहोस्, हाम्रो यात्रामा तपाईँ चाहिँ हामीलाई साथ दिनुहोस्, होइन? हाम्रो काँधामा काँधा मिलाएर हामीसँग अगाडि बढ्नुहोस्। हामी कहिले पनि पछाडि हट्ने छैनौँ, हामी तपाईँको अगाडि प्रण गर्छौँ। तपाईँ जति बेरसम्म हामीलाई सेवा गर्ने मौका दिनुहुन्छ हामी अगाडि बढ्छौँ। धन्यवाद।
सरको यो परोपकारी भावना कायम रहोस्, सर सफल हुनुहोस्, धेरै धेरै शुभकामना। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ देव विद्यागृह र करियर एकाडेमीका अध्यक्ष आरएम झा सरसँग। समय र संवादका लागि आजका अतिथिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अर्को हप्ता फेरि अर्को विशेष अतिथिका साथ यहाँहरूसँग आउनेछु। हस्त, यहाँको सप्ताह सुखमय रहोस्। नमस्कार।